धनगढी उपमहानगरपालिका वडा नम्बर 5 तारानगरको पुरानो बालबिहानी स्कुलदेखि धनगढी दिपायल द्रुतमार्ग जोड्ने सडक आधा मात्रै कालोपत्रे गर्ने तयारी भइरहेको छ। कालोपत्रे नहुने भनिएको आधा सडक भत्किन सुरु भएको छ। तर उपमहानगरपालिकाले सोही सडक कालोपत्रे गर्ने तयारी गरेका बेला भत्किएको ठाउँमा मर्मत गर्ने योजना समेत बनाएको छैन। स्थानीयले भने सडक निर्माण गर्ने उद्देश्य नभई आर्थिक अनियमितता गर्न सो योजना पारिएको आरोप लगाएका छन् भने त्यसले दिगो विकासको अवधारणालाई नछुएको बताएका छन्। स्थानीय पदम बोहरा।
सिद्धान्त गलत छ। छनौट हुँदाखेरि जिरो पोइन्ट जहाँबाट सुरुवाती पोइन्ट हो त्यहाँबाट भन्दा पनि बीचबीचमा आफ्नो पहुँचका आधारमा कार्यकर्ता पोस्ने आधारमा भइरहेको मैले देखेको छु। प्रत्यक्ष रूपमा पार्ने असर भनेको आर्थिक चलखेल हो, कार्यकर्तालाई पोस्ने कुरा हो पहिलो चलखेल, र जनतालाई दुःख दिने कुरो हो। मान्छेले पहिला पिच आउँछ, फेरि ग्राभलमा जाँदाखेरि गाडी घोडाहरू हुन्छन् अनि बाटो पहिला पिचको बाटो सिद्धिन्छ, त्यो पिच तयार नहुँदासम्म अर्को पिच तयार हुँदासम्म अर्को बाटो बिग्रिसक्छ र फेरि कार्यकर्ता पोस्ने बाहेक अर्को केही पनि देखिँदैन यहाँ।
यस्तै धनगढी उपमहानगरपालिका वडा नम्बर 6 मट्यारीको भैरव बाबा विद्यालयदेखि जालीको वासुदेवी माविको पछाडिको गेटसम्म कालोपत्रेको योजना छ। सोही स्थानबाट वडा कार्यालय जोड्ने कालोपत्रे गर्न भने बजेट अभाव देखाइएको छ। वडा कार्यालयको पूर्वतिर कालोपत्रे सडक छ भने पश्चिमतिर भत्केको सडक मर्मत समेत हुन सकेको छैन। उपमहानगरपालिकाका यस्तै टुक्राटाक्रे योजनाका कारण नगरवासी हैरान मात्र भएका छैनन् कि जनप्रतिनिधिले कार्यकर्ता रिझाउन दिगो विकासको अवधारणालाई समेत लत्याएर योजना पारेको आरोप लगाएका छन्। स्थानीयवासी डबल बोगटी।
चुनावमा आफूले बोलेका टुक्रे टाक्री योजना बजेट हालेर काम गरिराखिएको छ। धनगढी उपमहानगरपालिकाले अहिले जुन जुन ठाउँमा सडकहरू पिच गरिराखेको छ, हामीलाई त एउटा कुरा के अचम्म लागिराखेको छ भने कुनै प्रक्रिया अवलम्बन गरिएको छैन। राम्रो मापदण्ड बनाएर भन्दा पनि हचुवाको भरमा योजनाहरूलाई अगाडि बढाउने काम गरिएको छ। पछाडिका सानसाना सडकहरूलाई पिच गर्ने काम भएको छ। जुन मेन सडकहरू हुन् जहाँ बढी जनताको आवत जावत हुन्छ ती सडकहरूको दुरावस्था हेर्ने हो भने काली लाग्दो छ र यी कुराहरूमा नगरपालिकाले ध्यान नदिने हो भने हामीले भन्ने गरिएका स्मार्ट सिटीका कुराहरू ती सुदूर भविष्यका ती परिकल्पनाका विषय मात्रै बन्छन् भन्ने मलाई लाग्छ।
यी दुईवटा सडक योजना उदाहरण मात्रै हुन्। धनगढी उपमहानगरपालिकाका कालोपत्रेका दर्जनौ योजनाको हालत यस्तै रहेको छ। कतिपय सडकहरूको बीचमा मात्रै कालोपत्रे गरी छोडिएको छ भने कतिपय सडकहरू एकातर्फ मात्र कालोपत्रे भइरहेका छन्। स्थानीयले जनप्रतिनिधिले जनताको हितमा भन्दा पनि कार्यकर्तामुखी योजना बाँडेपछि यस्तो स्थिति आएको बुझाइ स्थानीयको रहेको छ।
टेन्डर भएका समस्याहरू पनि धेरै देखियो भने यस्ता धेरै कुरा पहुँचको आधारमा भएको कुरा हामीले थाहा पायौँ र यो गलत कुरा छ। किन र कसको आधारमा के कसरी गरिन्छ त्यो चाहिँ हामीले बुझ्न सकेनौँ र कार्यकर्ता पोस्ने आधारमा हो भने कार्यकर्ताकै लागि भनेर खोलिदिनु पर्यो।
कुन निर्माण व्यवसायीलाई कामको जिम्मा दिँदाखेरि कमिसन आउँछ, कुन निर्माण व्यवसायीलाई काम दिँदाखेरि त्यो आफ्नो पार्टीलाई फाइदा हुन्छ, आफूलाई फाइदा हुन्छ भन्ने दृष्टिकोणबाट हेरेर नै ती योजनाहरूलाई अगाडि बढाउने काम गरिएको छ। निर्माणसँग सम्बन्धित व्यक्तिहरूसँगै कमिसनका कुराहरू जोडिएका छन्। उनीहरूबाट रकम लिएर अनि गुणस्तरहीन कामलाई पनि त्यसलाई पास गरिदिने खालका घटनाहरू यी नौला घटनाहरू होइनन्, यो विगतदेखि नै चलिआएका छन्।
धनगढीमा अहिले उपमहानगरपालिका र सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइले छुट्टा छुट्टै सडक पूर्वाधारका योजना कार्यान्वयन गरिरहेको छ। चलन चल्तीका सडकहरू वर्षौंदेखि छेद विच्छेद अवस्थामा रहेका बेला कर्मचारी र जनप्रतिनिधिको टोलका सडकहरू चिल्ला भएको देख्न सकिन्छ। नेतृत्वकर्तामा रहेको दूरदृष्टिको अभावले एउटै सडक तर कतै कालोपत्रे, कतै ग्राभेल त कतै खाल्डाखुल्डीमा हिँड्नुपर्ने नियति नगरवासीको छ। तर धनगढी उपमहानगरपालिकाका इन्जिनियर दिजराज भट्टको भनाइ यस्तो छ।
माथि कालोपत्रे भएको यता भएको बीचमा छुटेका कुराहरू देखिन आएको छ र अहिले 10 किलोमिटरको चाहिँ टेन्डर निस्किँदैछ र 10 किलोमिटरभित्र केही रोडहरू टेन्डर भइसकेपछि त्यो नेटवर्कहरू जोडिन्छ भने बाँकी ती रोडहरू जो छुटेका भन्दैछौँ हामी ती आरयुडीमा परेका छन्। विभिन्न ठाउँमा त्यस्ता ग्यापहरू देखिएका छन्। त्यो चाहिँ त्यस्ता छुटेकालाई चाहिँ आगामी वर्षमा हामी रिकभर गर्ने गरी लैजाउँ। मर्मत सम्भारमा चाहिँ अझै पनि हामीले चाहिँ ध्यान दिन सकेका छैनौँ। खास गरिकन हामीले बनाउने धेरै जसो बाटोहरू हामीसँग भएको बजेटको आधारमा लो कोस्ट रोडहरू नै बनिरहेका छन्। कम लगानीमा हामीले बढी बढी लम्बाइमा त्यो पहिलो चरणमा त काम पनि भएका छन्। एकदमै धेरै स्ट्यान्डर्डमा हामीले काम गर्न जाँदाखेरि हामीमा जनताको धेरै माग र त्यो स्तरको चाहिँ ट्राफिक फ्लो पनि नभए अवस्थामा चाहिँ त्यस्तो भएको छ।
सडक कालोपत्रेको यस्तो अवस्थाले गर्दा योजना छनौट र कार्य सम्पादनको आधारमा देशकै उत्कृष्ट स्थानीय तह बनेको तथा स्मार्ट सिटीको परिकल्पना गरिरहेको धनगढी उपमहानगरपालिकालाई विश्वास गर्न समेत मुस्किल भइरहेको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।